सर मैले आज एउटा एकदम मलाई टच गर्यो सर। अनि एउटा जुन किसिमले तपाईँले त्यो गरिदिनु भयो नि, कसैले पनि अब घाटा लगाएर कसैलाई सपोर्ट दिएर त्यसरी एउटा अपर्च्युनिटी दिने भनेको एउटा त्यसले मलाई टच गर्यो सर आज म। अनि त्यही कुराले नि म धेरै खुसी भएँ क्या, मैले फ्यामिलीमा पनि कुरा गरेँ अनि यहाँ क्लब हाउसको साथीहरूलाई पनि भन्छु।
होइन हजुर, केही भन्नु पर्दैन हजुर। फेरि मैले भने कसैलाई यो त अहिले हामी सोसियल मिडिया मार्फत जोडिएका छौँ, तर कसैलाई हेल्प गर्दा त्यसको ढोल पिट्नुहुन्न, त्यो भन्नुहुन्न। यो मलाई पनि मलाई जब जरुरत थियो थुप्रै यस्ता थिए जसले हेल्प गरे, थुप्रै यस्ता थिए जसले गरेन, तर जसले गरेन भन्दा पनि जसले गरे त्यसलाई सम्झिन्छौँ। र
दिपेन्द्र सर, म आज मलाई बोल्ने मौका पाएको छु हजुरसँग पर्सनल्ली। मैले फाइनेन्समा पहिला एनआइपिएसमा पनि मैले कति पर्सेन्ट घाटा खाएर बेचेको, अनि के के अरू कम जिएफसीमा पनि मैले कति 35% 30% घाटा खाएर बेचेको त्यतिखेर। अनि मेरो अतीतको कुराहरू मैले सरसँग जब यो केही महिना केही धुलीखेलमा पनि भेट भयो, त्यसपछि पनि म फाइनेन्समा आएको धेरै त्योभन्दा अगाडिदेखि मैले लिइरहेको थिएँ। अनि त्यहाँदेखि भेट भइसकेपछि म जति पनि लागिरह्यो नि सर, अनि मलाई आजकल म क्लब हाउसतिर पनि त्यति जान कहिले काहीँ सुन्छु, म जाँदिनँ, किनभने हजुरलाई त भन्नै पर्दैन, एउटा फ्याक्टर मान्छे यस्तो किसिमको छ, दिपेन्द्र अग्रवालको अब चिल्लो घस्यो भन्ने कोही, अब दिपेन्द्र अग्रवालले मुर्गा बनायो भन्ने, अब यहीँ मेरै टोलमा पनि एक दुईजना साथीहरू त्यो त ठग हो भन्छन्। तर सरले जहिले पनि तपाईँले यति पोजिटिभ भाइब तपाईँले आफूमा ल्याइसक्नुभयो, आजकल तपाईँ पहिलाको जस्तो त्यसो नेगेटिभ ऊ आउँदैन, तपाईँले इजिली दिनुहुन्छ। तर तपाईँको एउटा अनेस्टी जुन हामी बुझ्छौँ नि, उसलाई बुझाउन खोज्छु म। फाइनेन्सको स्टोरी छुट्टै थियो, नेपाल फाइनेन्सको स्टोरी छुट्टै थियो, हेर यस्तो अहिले यस्तो भयो, डेभलपमेन्ट ब्याङ्कमा यस्तो गरिरहनु भएको छ भनेर सम्झाउन प्रयास गर्छु क्या दिपेन्द्र सर। अहिले त मैले हजुरलाई पर्सनल्ली यो पर्सनल्ली त हो नि दिपेन्द्र सर, हामी फेस टु फेस भएर कुरा गरिरहेको छौँ, सँगै बसेर किनबेच गरिरहेको हुन्छौँ, अनि त्यो किसिमले हजुरलाई चिन्ने मौका पाउँदै गएँ। अनि आज त्यो मलाई त्यो पैसाको कुरा भएन, मलाई बेच्न पनि आएन, मैले अहिले हतार गरेर बेचेँ। मैले कति नै किनेको थिएँ र 200 किता 1080मा किनेको, अनि त्यो बेच्दाखेरि पनि लस त लस नै भयो। तर त्यो बेच्नेको पैसा आयो घट्यो भन्दा पनि मलाई अर्कै कुराले असर गर्यो, त्यसको लागि हजुरप्रति म आभारी छु। अहिले एकछिनपछि म एउटा सानो गीत बनाएको छु, त्यो सुनाउँछु
तर प्रहलादजी यस्तो छ कि हजुरले गर्दा अरू थुप्रैको उद्धार भयो, त्यसैमा त हजुरले थुप्रै आशीर्वाद पाउनुहुन्छ। यो यस्तो हुन्छ कि हजुरले गर्दा थुप्रैको राम्रो भयो, त्यो एउटा राम्रो फ्याक्टर हो कि यहाँ, होइन? र
हजुरसँग अरबको भए पो होस् भविष्यमा, wish you all the best, be positive, सधैँ पोजिटिभ रहनुहोस्, यस्तै होस्। मसँग सायद अब हजारकै भए पनि हजुरले एउटा जुन एउटा सिमिल्यारिटी, एउटा म्युचुअल बराबरको किसिमले भाइहरूसँग कुरा गर्नुहुन्छ, केटाहरूसँग जिस्किनुहुन्छ यताउता, जुन एउटा इजी गोइङ तरिकाले फ्लो भइरहनु भएको छ, त्यसमा हामी एउटा टिम सधैँ रहिरहन मेरो इच्छा त्यही छ दिपेन्द्र सर। नाफा घाटा भनेको त आफ्नो ठाउँमा छ नि,
हामी परिवार भइसक्यौँ के सर, यो
विश्वास पनि छ दिपेन्द्र सर। मलाई सुन्नु न, मेरो त 900 जति स्टक छ, म त जति पनि कुर्न पनि सक्छु, अब ऊ पनि आएको छैन, राइट सेयर पनि आएको छैन, अनि म त अहिले कुल म त हेर्न पनि छोडिदिन्छु, म यसो 100 किता उठाइदिन्छु, यो त 900भन्दा माथि चाहिँ उठाउन छोडेँ। आजकल अलिक किन्न पनि आयो जस्तो लाग्छ, आफूले आफूलाई पनि अलिकति विश्वास गर्नु भन्छ नि, जसले पनि आफ्नो स्टकमाथि विश्वास हुनु पर्यो भन्छ नि, that I have.
Thank you हजुर। पक्कै पनि मैले फेरि भने एउटा कुरा म सबै साथीहरूलाई के भन्छु भने जुन पनि दाममा किन्नु भएको छ विगतमा सबै दाम देख्न पाइन्छ, त्यसमा कुनै डाउट छैन मलाई। तर आज यहाँ सोधिरहेछ साथीहरूले सिन्धुमा किन बेच्नुभयो? आज साथीहरू मलाई सिओआरबिएल 10,000 किता आयो, तपाईँहरूले फ्लोर सिटमा हेर्दा हुन्छ, त्यसैले गर्दा सिन्धु उठाउन पाइएन। ल किन गलत कुरा भन्ने यार, सिओआरबिएल मलाई
भन्नुहुन्छ नि दिपेन्द्र सर, भोलि छ, आइतबार आउँछ, सोमबार आउँछ, अर्को विकेन्ड आउँछ, सकिन्छ।
सिन्धुमा लिनु पर्छ हो।
1300-1400बाट अब पहिला पहिला पनि अलिअलि नाफा पनि गरेर बेच्छु नि दिपेन्द्र सर, अलिअलि 1200-1300 1100मा हुँदाखेरि त्यतिखेर अब अलिकति फास्ट किसिमको मेन्टल साइकोलोजिकल अलिकति फास्ट ट्रेड जस्तो गरेर अलिकति मूर्खता पनि गरेँ मैले कतिचोटि, त्यसबाट लर्न पनि हुँदै गएँ। अहिले चाहिँ अलिकति मैले चिनेको छु स्टकलाई भने जस्तो लाग्छ, त्यो फिलिङ्स आउँछ दिपेन्द्र सर।
यहाँ साथीहरूले भन्नु सिन्धु नै किन, सिन्धु मात्र होइन हजुर, मैले तपाईँहरूले हेर्नुभयो भने एसएपिडिएल पनि 7-8 हजार किताब फालेको छ।
होइन, सिन्धु मात्र होइन, जुन जुनमा माथि मात्र फाल्न सकेका थिएँ त्यसको फालेँ। सायद 1000 किता जिआरडिबिएल पनि फालेको थिएँ होइन।
खै मैले एउटा धुन निकालेको थिएँ दिपेन्द्र सर, अब तपाईँहरूसँग भेटिसकेपछि म त धुन सुन्ने गायब भयो भने यो लय नै बिग्रियो, अलिक टोटल्ली बिग्रिन्छ, यो काओस हुन्छ। मैले आज एउटा गीत गाउँछु, शेयर बजारमा रमाउँछु, तिम्रो चाहिँ के को रोइलो हो, सप्तकोशी सिन्धु नदी ग्रिन डेभलप कोब्रा हाम्रै हो, तिम्रो स्टक वर्षौँ भयो नबढेर थला पर्यो, यसमा हाम्रो के को गल्ती भो, सप्तकोशी सिन्धु नदी ग्रिन डेभलप कोब्रा हाम्रै हो, ब्याङ्क ब्याङ्क भन्छौ अनि सुन बेचेर किन्छौ तिमी, अनि फेरि के को रोइलो हो, सप्तकोशी सिन्धु हाम थरी अनलाइनमा के के लेखी हुनेवाला केही छैन, भुवनेलाई सुखको छैन हो, सप्तकोशी सिन्धु नदी ग्रिन डेभलप कोब्रा हाम्रै हो। धन्यवाद सर। मैले पर्सनली ब्याङ्क सेकलाई मैले उ गरेको होइन दिपेन्द्र सर, कुनै
वाह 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 वाह,
राम्रो सर,
नेगेटिभ उस म्यासेज चाहिँ नजाओस्, it's only for fun है दिपेन्द्र सर। मैले आज खुसी भएर हजुरलाई मैले धन्यवाद मैले केही दिन सकिनँ, यही आभार व्यक्त गरेँ सर।
दामी राम्रो सर, धेरै राम्रो।
Super super.
कडा आयो है त।
ल म तल झारिदिनु, म सुन्छु सरहरू, अब मलाई मेरो तल बसेर सुन्छु।
दाजु।
हजुर हजुर,
नमस्ते।
नमस्ते।
पूजा थियो के थियो?
आज होइन, कीर्तनमा गएको थिएँ एउटा।
ए, त्यही त, त्यही कुरा के भइरहेछ के भइरहेछ, एक हप्तादेखि तपाईँको दाजुले सेलिङ दिइराख्नु भएको छ, किन होला यस्तो? हामी पनि एक्जिट हुने हो कि अब दाजु?
यस्तो छ कि हजुर, मेरो होल्डिङ तपाईँले, मैले आज हेरेँ कि मेरो होल्डिङ आज पनि तपाईँको हेर्नु हो भने 1.5 लाख किता देखाइरहेको छ त।
छ छ छ छ।
मैले के सोचेको थिएँ भने 1.5 लाख किता देखाइरहेको छ कि।
देखाइरहेको छु, मैले नि देखेको छु।
अनि 12 महिनाको मात्र त होल्डिङ छैन होला मसँग सिन्धुको। अब लास्टमा 10,000 किता सिआरबिएल आयो, अनि बेचेको पनि थिएँ त्यही खानको लागि, सिन्धु नै खानको लागि। तपाईँ म एग्रेसिभली एससिपिडिबिएलमा पनि गइरहेको थिएँ, पछि मैले त्यसमा पनि पछाडि आउनु पर्यो। अनि त्यस्तै के भन्ने, अब आज नत्र भोलि गरिहाल्छौँ, त्यसमा कुन चाहिँ ठुलो कुरा हो र? ठुलो
त्यो त हो नि, फेरि पछि गएर अब ट्रेडर हाबी भइदियो भने त झन् नै गाह्रो पर्ला नि। अरूमा जेमा अलिक बढी होल्डिङ छ त्यसलाई अलि सेलिङ दिएर सिन्धुलाई अब अगाडि नै बढाउने हो भने त्यसमा अलिक कम सेलिङ गरेर अगाडि बढ्दा ठिक हुन्छ कि फेरि पछि ट्रेडर हाबी भयो भने त गाह्रो गाह्रो पर्ला बढाउन।
मेरो अरू बेचेर सिन्धु तान्ने कुनै पनि त्यो छैन प्लान। मेरो प्लान यो हो, जति मसँग किता छ त्यो इन्ट्याक्ट राख्दै होइन, मसँग 2-4 करोड रुपियाँ जुन छ होइन, त्यसबाट घरि एउटा स्टकलाई घरि अर्को स्टकलाई अगाडि पछाडि तानिदियौँ भने पुग्छ कि मलाई यस्तो लाग्छ।
हजुर। उहुँ,
हामीले त्यसमा धेरै कुरा गर्नु पर्दैन जस्तो लाग्छ। एउटा त मार्केट पोजिटिभ छैन होइन, दोस्रो कुरा हामीसँग
हजुर। हो।
मान्नुहोस् मैले लोन लिएर अझै फन्ड हाले पनि मान्नुहोस् भने पनि त्यसको त्यस्तो प्रोडक्टिभिटी आउँछ जस्तो देख्दिनँ म। सो लोनको पैसा पनि हामीले अझै लिएर तब जब मार्केट अलिकति पोजिटिभ भयो भने हिटिङ गर्दा हान्दाखेरि त्यो कम्तीमा बेन्ड हुनु पर्यो कि होइन। अब आज पनि तपाईँले हेर्नु हो भने त सिन्धुमा त्यस्तो सेलिङ थिएन साथी, टोटल 13,000 किता सेलिङ थियो।
हजुर
ड्राई त कतै न कतै भएकै छ सबै स्क्रिप्टहरू, तर यो के भइदिन्छ भने अन्तिममा किता जुन बढाउँछन् नि यो 15 मिनटभन्दा 15 मिनट अझै भन्दा आधी घन्टा अगाडि जुन सेयर किता बढाउँछन् नि त्यसले के हुन्छ भने पछि मैले पनि के सोचिरहेको थिएँ भने ठिक छ 12,000 किता थियो वा 10,000 किता थियो, त्यो 18 भयो, 18को लागि त किन पछाडि भइस भनेर पनि कहिलेकाहीँ सोचेँ मैले पछि।
हजुर
आज यो कुरा हेरिरहेको थिएँ, साइकोलोजिकल हुँदो रहेछ कि 18 त ठुलो थिएन होइन, तर कति बढ्यो जस्तो लाग्यो कि त्यस बेला
हो, हजुर।
होइन।
दिपेन्द्र दाइ,
म्यासिभ डिस्ट्रिब्युसन यदि 10 र 20, जसरी आज पनि 20,000 किता त खाएकै छु मैले, तपाईँले मेरो ब्रोकरबाट हेर्नुभयो भने सायद 16-17 हजार किता एक्स्ट्रा सेलिङ छ सिन्धु, राइट? कि गलत बोलिरहेको छु भने बताऊ है बाबु, मलाई एक्ज्याक्टली याद भएन भने है।
हजुर,
16 राइट हो।
राइट नै राइट हो।
अनि 16-17 हजार किता एक्स्ट्रा सेलिङ गरेको छु। सो यस्तो लाग्छ यो त कहिले पनि कभर गर्न सकिन्छ। रङ हो। ल जबिनजी बताइदिनु पर्यो राइट के हो त्यसो भए। गाह्रो भयो पत्याउन, बोलिएको भन्दा ठ्याक्कै उल्टो भयो। ल 9 हो कि जस्तो लाग्छ। मैले 9,000 मात्र खाएको हो र, एकचोटि हेर्नुहोस् त,
रुक्नु है त, म हेरिहालेँ।
हेर्नुहोस् त एकचोटि बताइदिनुहोस् उहाँहरूलाई साथीहरूलाई।
अनि दाइ 72बाट 9,000 देखाउँछ, अरूबाट पनि छ नि त, 41 42बाट पनि छ,
41 होला,
41बाट।
ए साथीहरू, किन यस्तो के नेगेटिभ किन आइरहेछ त, भइरहेछ त, टाइम छ त हो। हामीसँग छोडेर कहीँ गयो हो र?
अनि दाइ 88बाट पनि छ तपाईँको खाएको।
हामी छोडेर कहीँ गइरह हो र साथीहरू? किन यस्तो यो?
कति छ बताउनुहोस् त, बाई सेलको डिफरेन्स बताइदिनुहोस् त।
36,000 चाहिँ सेल छ, अनि दुईवटा ब्रोकरको काउन्ट गर्दाखेरि चाहिँ लगभग 14,000,
दुइटा होइन, 88 पनि जोडो, जे 88 पनि हो
88को गरेर कति छ?
लगभग 18,000 चाहिँ बाँकी जस्तो देखिन्छ।
अनि त्यही 18,000 सेल होइन। अब 18मा मलाई
होइन, 36,000 चाहिँ सेल छ।
मेरो त्यही त 18 36मा 34 मेरो होला, 2,000 बाहिरको होला होइन।
हजुर हजुर।
अब 34मा 18 मैले किनेँ र भने 16,000 नै होला होइन एक्स्ट्रा सेल। त्यो 16,000 त्यति ठुलो त होइन साथीहरू होइन।
होइन होइन, पक्कै।
दाइ।
यो
त्यो अनि 880बाट अलि माथि गएन क्या, त्यही भएर पनि हो।
मैले लास्टमा कोसिस गरेको थिएँ, फेरि भोलि राम्रो हुन्छ होला।
त्यसमा अलि
अब भोलिको लागि प्लान एउटा गरेका छौँ, अब let's see, भोलि चाहिँ एकदम राम्रो हुन्छ होला।
अरूभन्दा नि एकचोटि यो सिन्धुलाई चाहिँ अलिक माथि लग्यो भने अलिक मान्छे पनि पोजिटिभ हुन्थ्यो भन्ने हो।
दाइ, तर यो महिना तपाईँले 2 लाख किन्नु भएको छ होइन, 4 लाख बेच्नु भएको छ, त्यो चाहिँ किन दाइ?
होला, कुनै ठुलो कुरा होइन। म महिनाको कहिले हेर्दिनँ मनिषी, त्यसरी साइकोलोजी मेरो चल्दैन।
ए।
म त टोटल कित्ता हेर्छु आफ्नोमा। अब मान्नुहोस् मलाई अहिले पैसा चाहियो, मान्नुहोस् कुनैमा मलाई कुनै कित्ता ठोक्यो होइन, अहिले मलाई पैसा चाहियो भने टपमा कुन कुनमा बायर छ, किनभने फेरि किन्न सकिन्छ होइन। भनेपछि त्यो हेरेर मेरो साइकोलोजी चल्छ कि मेरो साइकोलोजी मसँग यो कति छ त्यो कति छ। र अर्को कुरा म चारवटा स्क्रिप्टमा सबैभन्दा लोएस्ट मसँग सिन्धु नै छ, मैले बारम्बार भनेकै छु होइन। तर स्टिल म सिन्धुलाई चाहन्छु कि एकचोटि पार होस्, तर त्यो कतै कतै आज अलिकति पछि सोचेँ कि 18,000 किता सेलिङ थियो, त्यति पनि थिएन। तर एउटा कुरा म भनौँ, ठिक छ यो 18 थियो, त्यस्तो ठुलो कुरा थिएन होइन। 18मा 5,000 घटाइदिन्थ्यो भने 13 नै हुन्थ्यो। तर लास्टमा यो 8-10 हजार किता किन बढ्छ? यो सेलिङ लास्टमा किन बढ्छ? यो पहिल्यै जब 880 रुपियाँ चलिरहेको थियो त्यस बेला नै सबैले बेचेर आफ्नो सेफ साइड भएर बस्दा भइहाल्थ्यो नि। 4 घन्टाको मार्केट चले आउँछ, त्यसमा 3 घन्टा
दाजु, यसमा यसो गर्दा कसो होला? अब यो मार्केटलाई चाहिँ नर्मल्ली डिमान्ड सप्लाईमै खेलाउँदा कस्तो होला? हजुरले त्यहाँ डिमान्ड पनि नदिने, सप्लाई पनि नदिने, यत्तिकै नर्मल्ली खेलाउँदाखेरि कसो होला?
भोलि त्यही ट्राई गरिदिन्छ,
पक्कै पनि एकचोटि त्यसरी ट्राई गरौँ न, के होला हेरौँ। अनि त्यसपछि सकिएन भने अर्कोतिर लागौँला, अर्को अप्सनतिर।
हुन्छ। अब त्यो त सबैले जसरी सजेस्ट गर्छन् त्यसरी नै जान्छौँ, केही फरक परेन त्यसमा है।
यसमा यो मसँग त, म टु बी फ्रेङ्कली है, मसँग चाहिँ सिन्धुको एक किताब पनि छैन है।
दाइ
मलाई धेरै मेसेज आएर चाहिँ यहाँ मलाई नै उ गरेर चाहिँ हजुरलाई क्वेसन गरेको हो मैले चाहिँ। अनि यो तपाईँको 70% हाम्रो यहाँ देवसेनाहरू चाहिँ सिन्धुमा फसेको चाहिँ मैले पाएँ जस्तो लाग्छ कि, होइन? धेरैजनाको सबैको क्वेसन नै सिन्धु सिन्धु भनेर आउनु थाल्यो। अनि
यस्तो छ कि जसलाई सिन्धुबाट देवसेनाबाट का 70-80% मान्छेहरू जसले एभरेजिङ गरे निस्किसकेका छन् होइन, मतलब उनीहरू वेट गरेर होला त्यो नो डाउट, तर त्यस्तो 20-30% जसले एभरेज गर्न सकेका छैनन् नि उनीहरूलाई मात्र गाह्रो भएको छ। त्यो म त्यसरी बुझ्छु त्यसलाई।
एकदम त्यो त एकचोटि बढाएर चाहिँ हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि के कस्तो हुन्छ भनेर।
यस्तो छ दाइ, अब यो बाई पनि नराख्ने सेल पनि नराख्ने भन्ने कुरामा चाहिँ म चाहिँ के भन्छु भने दाइले बाई राख्नु भएन भने भोलि 800मा आइपुग्छ।
800मा आउँछ त्यो चाहिँ हुँदै हुँदैन, सम्भवै छैन त्यो। बाई त राख्नै पर्छ।
त्यो कुरा गरेर चाहिँ अब त्यो साइड चल्दैन।
सपोर्ट दाईको सपोर्ट बिना त पुरै झरिहाल्छ त्यो।
होइन, त्यस्तो झर्दैन। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के गरौँ भने सिन्धु त्यसरी झर्ने स्क्रिप्ट होइन है।
होइन, त्यो फेरि त्यहाँ झारिदिन्छन् कि यताबाट सप्लाई धेरै देखाइदिएर भए पनि झारिदिन्छन् त्यो।
र पनि केही न केही त झरिहाल्छ नि।
कतै न कतै अलिकति बढी मैले बेचेको जस्तो देखिरहेको छ कि होइन, यो कुरा म मान्दछु होइन। तर जति बेचेको देख्छु नि त्योभन्दा बढी एकै दिनमा किनेर पनि देखाउँछु ल।
एउटा यस्तो छ दाइ, अब अलि माथि किनेका साथीहरूलाई चाहिँ एभरेजिङ गर्ने टाइम पाएका छैनन् कि अघि दाइले भन्नुभयो जस्तो, त्यो पनि
हो बरु एकचोटि किनेर देखाइदिनु
होइन, आज त एकदमै ड्राई, आज त एकदमै ड्राई देखिरहेको थियो, एकदमै ड्राई देखिरहेको थियो होइन।
हुनसक्छ।
लास्टमा त्यो 8-10 हजार किताब जुन बढ्यो नि त्यसले मुड अफ भयो र यता सिआरबिएल हानिदियो।
हजुर
तपाईँहरूले हेर्नुभयो भने टाइमलाइनमा पनि देखाउँछ होला सायद किता कुन बेला हान्यो। अनि यो त्यो ठ्याक्कै मेरो ब्यालेन्स भएको थियो कि मेरो बाहिर सेल, मेरो कुरा बुझ्नुभयो। फेरि पनि 18,000 किताबमा 13,000 त बाहिरको थियो, त्यो हान्दा पनि कतिको 1.5 करोडको मात्र हुन्थ्यो होइन। किन गरिनँ भनेर मैसँग अलिकति अप्ठ्यारो छ कि।
दिपेन्द्र सर नमस्ते, जय सियाराम।
जय सियाराम तृष्णाजी।
यो दिपेन्द्र सर, यो सिन्धु लास्ट ल्याङ ल्याङ भयो कि त माथि बढाइदिनु पर्यो कि त झारिदिनु पर्यो, एउटा गर्न पर्यो।
बढाइदिनै पर्यो,
ल किन हटाउनु भएको?
घटाउने त कुरै छैन, बढाउनु पर्यो नि।
ठकुरीजी, जियोसजीले चाहिँ हजुरहरू सबैको लागि बोलिदिनु भएको हो।
होइन होइन
उहाँले चाहिँ त्यसरी बाई सेल नराख्दा के हुन्छ भन्नुभयो र एउटा प्रश्न राख्नु भएको हो दाइलाई है। उहाँले चाहिँ नेगेटिभ कुरा नि गर्नुभएको होइन, केही पनि हजुरहरूकै कुरा राख्नु भएको र प्रभात सर र हाम्रो डन्जीले चाहिँ होइन बाइङ चाहिँ राख्नुपर्छ, बरु सेलिङ अलिक कम राखे पनि दाइ भनेर राख्नु भएको। नेगेटिभ नहुनु न साथीहरू यसरी।
होइन, बाई राखेन भने लम्नु झर्छ क्या बरु। बाई त राख्नै
मलाई कसले झारेको यहाँनिर,
होइन, बाई भनेको पनि सपोर्ट राख्नु भयो भने अटोमेटिक माथि जान्छ।
माथि जान्छ क्या, सपोर्ट चाहिँ राख्नु पर्यो।
मलाई कसले झार्नु भएको यहाँ भन्न पर्यो?
सपोर्ट बिना चाहिँ
बाई मिस्टेक भयो होला तृष्णाजी, कहाँ
दिपेन्द्र सरले हो कि क्या हो? जा तु मन्तर।
मेरो हात दुइटै यता छ, यता यता छ, यता।
के हो?
दिपेन्द्र दाइ,
बाफ्रे बाप, मैले उल्टै भनिरहेको छु बाई मिस्टेक भयो होला भने त म माथि नै आइदिनु भयो।
त्यही त, हाम्रो डन्जीले पनि कि त घटाउनु पर्यो भन्दै हुनुहुन्छ।
घट्दैन।
होइन, दुईटा कुरामा यसो गरौँ दाइ, अब होइन, अब ठिकै छ, अब हजुरले आफ्नो स्ट्राटेजी त लिने भएको छ होइन, अब के गर्दा उचित हुन्छ?
घटाउनु त हुँदैन।
अब एउटा केही न केही हजुरले एउटा सोचेर अब प्लानिङ त पक्का बनाउनु भएको छ।
तर आज दिपेन्द्र सरले 932मा पुर्याएर चाहिँ सेल हान्नुभयो के एमकेटीमा, that तरिका।
ले यो होइन तृष्णा म्याम,
925।
एमकेटीमा खानु चाहिँ भएको हो क्या,
खानु भएको कि लानु भएको?
अलि अलि रिसर्च गर्नु पर्यो, रिसर्च गर्नु पर्यो हजुर।
खानु भएको चाहिँ हो एमकेटीमा।
बडा रेन्ज खोल्या हो कि तृषणा म्याम, रेन्ज खोलेको हो।
932।
दाइले सुरुमै एमकेटीमा खाएर मैले दाइलाई 10 19 के अरे 932मा दाइले खानुभएको हो भनेर मैले सोधेको थिएँ होइन।
यस्तो भयो एकैछिनै डन्जी। आज के भयो भने सुन्नु, आज के भएको हो भन्दाखेरि दाइले खासमा बिहानै रेन्ज खोलेर सिन्धु नै माथि लिएर जाने हिजै कुरा गर्नुभयो सबैको अगाडि। कुरा के भइदियो भन्दाखेरि सिओआरबिएलमा दाइलाई 10,000 किता हानिदियो। हेर्नु न त्यहाँ देखाउँछ सेयर हबमा हजुर, 10,000 किता भनेको त्यो माथिको 2500को रेन्जमा कति हुन्छ पैसा एकचोटि क्यालकुलेट गर्नु त 2 करोड माथिको हुन्छ है। त्यसरी हेर्नु पर्यो हजुर। हजुर राख्नु राख्नु तृषणा दिजु के राख्दै होइसिन्थ्यो।
होइन, म त कि त के भएछ भने मैले कि त फाल्नु भएछ कि क्या जस्तो लागिरहेको थियो क्या।